कस्तो छ? खानु त लु, कस्तो हुन्छ। फेमस भयो। तपाईँ फेरि अब पछि उता उतै जानुहुन्छ तपाईँ त?
खानु त पऱ्यो।
ड्रागन फ्रुट छ यहाँ चाहिँ, प्लान्टहरू।
Hello everyone, welcome or welcome back to my channel again. अनि I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि यो चाहिँ हो धरान भ्लगको एपिसोड 4 भनौँ न। अनि चाहिँ आज हामी कहाँ कहाँ के
हेर्नु न, यहाँ कस्तो राम्रो सानो सानो फुल रहेछ, चिटिक्कको।
यो चाहिँ हाम्रो घरमा रहेको फुलहरू। अनि अहिले चाहिँ हामी छौँ किराँत खाजाघर। यो चाहिँ बुढा सुब्बा मन्दिरको छेउमा हो। यहाँ चाहिँ हामीले एकदम मिठो थुक्पा र आलु चप खायौँ, तातो तातो। एकदम मिठो थियो। त्यसपछि हामीले तातो तातो चिया पनि खायौँ।
के चाहिँ? अम्बक। अस्ति सुरुमा फलेको चाहिँ नमिठो थियो अरे, फेरि पछाडि ल्याइदिएको त मिठो त भन्नु थियो अघि काकीले।
अनि यो चाहिँ हो धरान रङ्गशाला। अहिले चाहिँ हामी बहिनीको क्याफेमा जाँदैछौँ।
मदन भन्दा हुँदैछ।
यो चाहिँ अनि हाम्रो बहिनीको क्याफे आइपुग्यौँ, कर्मा क्याफे।
त्यही।
कोल्डमा आइसबाट चाहिँ फ्र्यापे हुन्छ, अनि कोल्ड आइस अमेरिकानो, अरू के हुन्छ, आइस मोकाहरू हुन्छ। तर तिनीहरू चाहिँ फेरि उयोहरू चक्लेट सिरपहरू मिक्स हुन्छ।
धेरै तितो हुनु भएन नि त्यो।
थोरै मात्र।
तितो त होइन, गुलियो चाहिँ बेसी। नुडल्सको काम गर्दै गरेँ कि पहिला।
तपाईँ फेरि अब पछि उता उतै जानुहुन्छ तपाईँ त?
डबलमा उयो के अरे, मोका एड गर्नु।
उयो ग्लासमा चाहिँ के आउँछ?
त्यसमा
के हो त्यो भनेको?
त्यस्तो एफोगाडो भनेको चाहिँ फेरि।
आइसक्रिम अनि
त्यो अलि एकछिनमा।
होइन, त्यो
त्यो कस्तो राम्रो के ग्लास चाहिँ है। यो रोडमा पाउँदो रहेछ हौ। कता दिएको थियो अस्ति। खोजमा पर्नु हुँदैछ।
के खाने होला?
खानु त पऱ्यो।
आजको डेजर्ट खानु।
केमा अनलाइन हो? रिसिभेबल केमा आएको छ?
अनि अब चाहिँ हामी फर्केको घर। अनि हाम्रो बहिनीको क्याफे चाहिँ धरानतिर स्टेडियमदेखि अलिकति मासतिर छ। कृपया सबैजनाले भिजिट गरिदिनु होला कर्मा क्याफे।
स्टुडियो होइन त, दिन्छ त छिर्नु, यताबाट छिर्ने निस्किन्छ होइन।
दिन्छ होला। तल त खोइ थाहा भएन। छिर्ने र
अँ जाऊँ न, कस्तो भएछ के भएको?
झाडी पो रहेछ।
कहाँ कलर गर्ने बेला भइसकेको छ, थोत्री भइसकेछ होइन।
यो चाहिँ एकदम वान अफ the best ground पो हो त।
यता नि कन्सर्टहरू नि भइहालिरहेको छ त होइन, त्यतिखेर पनि सफा गर्छ क्या। यताबाट जाने छ जस्तो छ त प्रेम दिदी बाटो होइन त? त्यो मान्छे आउँदैछ कि वरिपरि घुम्छ
रनिङ होला नि।
त्यो। तर के बेला कन्सर्टमा यताबाट मान्छे छिर्दै थियो त कि भत्केको बाटो छ के थाहा होइन। गरिदिन्छ।
अहिले चाहिँ अनि हामी सेलरोटी र चिया खाँदैछौँ। यो चाहिँ हाम्रो घर नजिकै पाउँछ, एकदमै मिठो। अनि अहिले चाहिँ हामी धरानको फेमस सावित्री खाजा घरमा थुक्पा खान गएको। अनि यहाँ चाहिँ बिहानैदेखि एकदमै भिड हुने रहेछ। अनि हामीले चाहिँ सुक्खा थुक्पा र झोलवाला थुक्पा ट्राई गर्न गएको, अनि आलु चप पनि।
कस्तो छ खानु त लु, कस्तो हुन्छ। मलाई यो चाहिँ मिठो होला जस्तो लाग्यो झोलभन्दा।
यस्तो खानु कस्तो देखाइरहेको थियो मलाई।
खानु त मिठो छ। मासु धेरै खानुपर्छ, चपाउनु सक्दिनँ थिएँ, चपाएर खानु।
त्यही भएर त्यही भएर दाँत।
कस्तो र कस्तो छुट्टै टेस्ट आएको है, अर्कै इन्ग्रिडियन्ट्स लाउँछ क्या हो।
ल त्यो तिमीसँग
यो किमा नुडल्सको जस्तो है, आफ्नै रेसिपी होला। हिजो साँच्ची तपाईँले कतिवटा चप किन्नुभएको थियो?
छवटा। तिनीहरूले एक एकवटा खायो, को कोले खायो?
बोजूले पनि मन पराउनु हुन्छ नि त, बोजूले पनि खानुभयो एउटा,
अँ, बोजूले पनि खानु। छवटा जति ल्याएको थियो।
त्यो पिरो पिरो हुन्छ नि त। अनि
बोजूलाई नि घरभरि मान्छे हुँदा चाहिँ खानु लाग्छ क्या।
हिजो त्यो अङ्कलले भन्दै थिएन, आमाले नि घरभरि मान्छे हुँदा चाहिँ खानु हुँदो रहेछ। त्यो पनि होला नि, अब अरू बेला अनि कोहीले बोलाउने हुँदैन, कोही बोल्दैन, हामी पो गएर गफ गर्छौँ, बोलाइबस्छौँ बोजूलाई, कसैले बोलाउँदैन। तपाईँ नि गर्छ, म त त्यो बोलेको पनि बुझ्दिनँ, घरिघरि के भन्छ।
अस्ति को भनेको हो यस्तो छिटो पुग्यो? अस्ति भर्खरैको कुरा हो, 2-3 दिन अगाडि। कसको कुरा हो यस्तो छिटो पुग्यो?
रुस्का त्यस्तै बोल्छ नि, म बुझ्नु बुझ्दिनँ घरिघरि के भन्छ।
अहिले चाहिँ अनि हामी समित चोकमा आलु निम्के खानु गएको खाँदैछौँ। अनि दही बडा पनि खाएको। यहाँको चाहिँ निम्के र दही बडा एकदम मिठो हुन्छ।
अन्त